सार्वजनिक सेवा प्रसारण
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म जनक नेपाली। समाचारको साङ्केतिकरणमा हुनुहुन्छ सहकर्मी रति बस्नेत। सुरुमा प्रमुख समाचार। सरकारी काममा हुने ढिलासुस्ती अन्त्यका लागि सरकारले अभियान सञ्चालन गर्ने। पर्सिदेखि वैशाख 7 गतेसम्म शून्य बाँकी फाइल अभियान सञ्चालन हुँदै। आइतबारको दिन अस्पतालको ओपिडी सेवा सञ्चालन गर्न नसकिने चिकित्सक सङ्घको अडान। जनशक्ति अभाव र सेवा गुणस्तरमा असर पर्ने भन्दै असहमति। प्रदेशसभाबाट लुम्बिनी अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान विधेयक पारित। सँगै सुशासन र विकास प्रवर्धन गर्ने प्रदेश सरकारको लक्ष्य। बाँकेका सामुदायिक वनमा दिगो वन व्यवस्थापन कार्यक्रम प्रभावकारी बन्दै वन संरक्षण, उत्पादन वृद्धि र उपभोक्ताको आम्दानीमा समेत सुधार। र कञ्चनपुरमा हिउँदे वर्षाका कारण गहुँबालीमा क्षति, भित्र्याउने तयारी अवस्थामा रहेको गहुँ भिजेर खेतमै उम्रन थालेपछि किसानहरू चिन्तित। अब समाचार विस्तारमा। सरकारले अनावश्यक रूपमा कार्यालयहरूमा फाइल थन्काउने र काम ढिलो हुने समस्या अन्त्य गर्ने अभियान सञ्चालन गर्ने भएको छ। यसका लागि पर्सिदेखि चैत्र 30 गतेदेखि वैशाख 7 गतेसम्म शून्य बाँकी फाइल अभियान सञ्चालन गर्ने भएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सबै सरकारी कार्यालयहरूमा शून्य बाँकी फाइल सप्ताह अभियान सञ्चालन सम्बन्धी मार्गदर्शन 2082 सार्वजनिक पनि गरेको छ। कार्यालयमा दर्ता भएका फाइल, सुरुवात भएका टिप्पणी लगायतका फाइलका विभिन्न तह र टेबलमा आवश्यक रूपमा थन्कने र यसलाई ढिलो गर्ने कार्य प्रविधि रोक्ने तथा यस्तो अभियान सञ्चालन गर्न लागेको प्रधानमन्त्री कार्यालयले उल्लेख गरेको छ। तलै कार्यान्वयन गर्नुपर्ने कतिपय फाइलहरू अनावश्यक रूपमा माथिल्लो तहमा पठाइने तथा सेवा प्रवाह प्रभावित हुने अवस्थालाई न्यूनीकरण गर्न सबै सरकारी कार्यालयमा शून्य बाँकी फाइल सप्ताह अभियान सञ्चालन गर्न लागेको प्रधानमन्त्री कार्यालयले स्पष्ट पारेको छ। अभियानको मुख्य उद्देश्य कुनै पनि चालु अवस्थामा रहेका फाइललाई अनिश्चित समयसम्म अड्केर नबसोस् भन्ने जिम्मेवारी स्पष्ट होस् वा काम हुने वा नहुने विषयको समयमै टुङ्गो लागोस् भन्ने रहेको छ। अभियानको उद्देश्य सरकारी कामलाई छिटो, पारदर्शिता र जिम्मेवारी बनाउने पनि जनाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अस्पताल सेवा सुधार कार्यविधि 2082 पनि जारी गरेको छ। अस्पतालको सेवालाई जनमैत्री, पहुँचयोग्य, प्रभावकारी बनाउन कार्यविधि जारी गरेको हो। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीका अनुसार स्वास्थ्य मन्त्रालयले जनसङ्ख्या सेवा ऐन 2075 अनुरूप कार्यविधि तयार गरेको हो। कार्यविधि अनुसार अस्पतालले प्रत्येक नागरिकलाई गुणस्तरीय सेवा सहज रूपमा उपलब्ध गराउनुपर्ने उल्लेख गरिएको छ। बिरामीको उपचार अभिलेख र फलोअप व्यवस्थित गर्न तथा एकीकृत विद्युतीय अभिलेख प्रणालीको विकास र प्रयोगशाला प्रतिवेदन र 24 घण्टा सो सेवा उपलब्ध गराउने र अस्पतालको फार्मेसीमा पाइने सबै औषधि मात्र चिकित्सकले सिफारिस गर्नुपर्ने प्रावधान समेटिएको छ। यसैगरी बिरामीलाई रिफर गर्नुपर्ने भएमा स्लिपसहित सरकारी अस्पतालमा पठाउनु पर्ने, अस्पतालको दैनिक आवश्यक पर्ने औषधि फार्मेसीमा मौजदात रूपमा हुनुपर्ने, कार्यालयभित्रको समय र सेवा प्रवाहका बेलामा औषधि बिक्री प्रवर्धनका लागि एमआरलाई प्रवेश दिन नहुने पनि जनाइएको छ। सरकारले सार्वजनिक बिदाको दिन आइतबार पनि ओपिडी सेवा सञ्चालन गर्ने अस्पताललाई अनुरोध गरे पनि नेपाल चिकित्सक सङ्घले भने सेवा उपलब्ध गराउन नसकिने जनाएको छ। सङ्घले एक विज्ञप्ति निकालेर जनशक्ति थप नगरिएकोले सार्वजनिक बिदाका दिन ओपिडी सेवा दिन नसकिने जनाएको हो। सरकारले शनिबार र आइतबार सार्वजनिक बिदा दिने निर्णय गरेपछि स्वास्थ्य संस्थामा पनि बिदाको व्यवस्था गरिएको थियो। तर बिरामीलाई समस्या पर्ने भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हिजो आइतबार पनि ओपिडी सेवा सञ्चालन गर्न निर्देशन दिएको थियो। चिकित्सक सङ्घले भने आइतबार ओपिडी सेवा सञ्चालन गर्न नसकिने बताएको छ। स्वास्थ्य संस्थामा रहेका जनशक्तिको वैज्ञानिक व्यवस्थापन नभएसम्म मन्त्रालयको अनुरोध कार्यान्वयन गर्न नसकिने र कामको चापका कारण गुणस्तरीय सेवा प्रवाहमा समस्या देखा पर्ने सम्भावना रहेको सङ्घको भनाइ छ।
दाङमा विद्यार्थीहरू रक्तदान अभियानमा यति बेला जुट्न थालेका छन्। मानव जीवन बचाउनका लागि रगत अति आवश्यक भएकोले विद्यार्थीहरू स्वस्फूर्त रूपमा रक्तदानमा जोडिन थालेका हुन्।
दाङमा दैनिक माग हुने रगतको तुलनामा रगत सङ्कलन हुने अवस्थाको तालमेल मिलाउन नयाँ रक्तदाताको खोजी बढाइएको छ, जसका लागि विद्यालय तहहरूमा रक्तदान शिविरहरू सञ्चालन गर्ने क्रम बढेको छ। विद्यालयहरूले पनि रक्तदान शिविर मार्फत विद्यार्थीलाई मानव सेवामा जोड्न थालेका छन्। गोर्खा माध्यमिक विद्यालय लमैले नियमित रक्तदान शिविर सञ्चालन गर्दै आएको हो, जसमा पहिलो पटक रक्तदान गर्ने विद्यार्थीको संख्या बढेको पाइएको छ।
रक्तदानको एउटा अवसर मिलेको थियो र मैले पहिलोचोटि आफ्नो रगत दान गरेको छु र मैले आफूले रगत दान गरेर कसैको जीवन बच्छ भने म धेरै खुसी छु यसमा पनि।
विद्यार्थीलाई समाजसँग जोड्ने उद्देश्यले प्रत्येक 3-3 महिनामा रक्तदान कार्यक्रम सञ्चालन गर्दै आएको छ। लमै रक्त सञ्चार केन्द्रसँग सहकार्य गरेर शिविर सञ्चालन गरिएको हो। विद्यार्थीमा मानव सेवा र समाजसेवाको भावना विकास गर्न रक्तदान कार्यक्रमलाई अभियानका रूपमा अघि बढाइएको विद्यालयका प्राचार्य लोकमान रिजालले बताउनुभयो।
हाम्रो शरीरबाट हरेक 3 महिनामा खेर जाने रगतलाई हामी सामाजिक काममा, समाज सेवामा हामी लगाउन सक्छौँ र त्यसले समाजको सेवा पनि हुन्छ भने हाम्रो शरीरबाट खेर जाने जुन रगत हो त्यो रगतलाई हामी सही रूपले व्यवस्थापन पनि गर्न सक्छौँ।
पछिल्लो समय नयाँ रक्तदाताको संख्या बढाउन विद्यालय केन्द्रित शिविरले महत्त्वपूर्ण भूमिका खेलेको छ। यसखाले अभियानलाई व्यापक बनाउनु पर्ने लमै रक्त सञ्चार केन्द्रकी इन्चार्ज सीमा ओलीले बताउनुभयो।
हामीले चाहिँ कलेजहरूमा रक्तदान कार्यक्रमहरू आयोजना गरी नयाँ नयाँ रक्तदाताहरूलाई चाहिँ खोजी नै रहेको छौँ। यसलाई चाहिँ हामीले कन्टिन्यू दिन सक्यौँ भनेपछि चाहिँ केही हदसम्म चाहिँ रगतको चाहिँ अभाव कम हुन्छ।
विद्यार्थीलाई मानव सेवासँग जोड्न यसखाले अभियानहरूले नियमितता पाउनुपर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
ए मनोज कता दौडेको? अनि तिम्रो टिफिन खै त? मम्मीले टिफिन बनाउनु भ्याउनु भएन, त्यसैले पैसा दिएपछि। अस्ति पनि यस्तै भन्दै थियो। हेर्नु न बाबा, सधैँ पसलको खानेकुरा लिएर स्कुलमा जान्छन्।
बाबु किनिस् त?
हजुर, अनि टिफिन त घरमै बनाइदिनुपर्छ नि।
घरको कामले सधैँ भ्याइ नभ्याइ छ बाबु, बरु पैसा दियो यिनीहरू पनि खुसी।
अब यस्तो भनेर कहाँ हुन्छ? यसरी जथाभावी बजारका जङ्क फुडहरू खुवाउँदा त बालबालिकाहरूको शरीर र मस्तिष्कको विकासमा असर गर्छ नि। यस्ता खानेकुराहरूमा हानिकारक रङहरू, रसायनहरू मिसाइएको हुन्छ। यस्ता खानेकुराले बच्चा बच्ची बिरामी पर्छन्। बिरामी मात्र होइन, पछि गएर गम्भीर र घातक रोग लाग्ने जोखिम पनि उत्तिकै हुन्छ नि।
ओहो हो र? अबदेखि सबै काम छोडेर म घरमै टिफिन बनाइदिन्छु नि बाबुको लागि।
सन्तान भविष्यका आधार हुन्। त्यसैले आफ्नो बच्चाको स्वस्थ भविष्यको लागि आजैबाट स्वस्थ, पौष्टिक र सन्तुलित आहारमा सचेत बनौं। जनचेतनाका लागि एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेश सभाबाट लुम्बिनी अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको स्थापना, सञ्चालन तथा व्यवस्थापन गर्न बनेको विधेयक सर्वसम्मत रूपमा पारित भएको छ। बैठकमा मुख्यमन्त्री चेतनारायण आचार्यको तर्फबाट भौतिक पूर्वाधार तथा विकास मन्त्री भूमेश्वर ढकालले विधेयक छलफल र पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। सभामुख तुलाराम घर्ती मगरले उक्त विधेयकको उद्देश्यमाथि जानकारी दिँदै सर्वसम्मत रूपमा पारित भएको घोषणा पनि गर्नुभएको थियो। प्रदेश तथा स्थानीय तहमा निर्वाचित वा मनोनित पदाधिकारी, सरकारी निकाय तथा सार्वजनिक संस्थामा कार्यरत कर्मचारीलाई प्रशिक्षण प्रदान गर्ने उद्देश्य तथा सङ्घीयता, सुशासन र विकास व्यवस्थापनसँग सम्बन्धित अनुसन्धानलाई प्रवर्धन गर्ने उद्देश्यसहित सरकारले यो काम थालनी गरेको हो। यसैगरी बैठकले जिल्ला सभा तथा जिल्ला समन्वय समिति सञ्चालन सम्बन्धी ऐन 2075लाई संशोधन गर्न बनेको विधेयक पुनः छलफलका लागि प्रदेश मामिला तथा कानुन समितिमा पठाउने पनि निर्णय गरेको छ। उक्त प्रस्ताव पनि मन्त्री ढकालले नै प्रस्तुत गर्नुभएको थियो। प्रदेशसभाको अर्को बैठक वैशाख 6 गते आइतबार दिउँसो 1 बजे बस्नेछ।
बाँकेका सामुदायिक वनमा दिगो वन व्यवस्थापन कार्यक्रम प्रभावकारी बन्दै गएको छ। दिगो वन व्यवस्थापन कार्यक्रम लागू भएपछि लोप उन्मुख प्रजातिको सतीसाल, साज, मौवा लगायतका प्रजाति संरक्षण हुनुका साथै बहुमूल्य प्रजातिको रूपमा रहेको साल, खैर, अस्ना लगायतका प्रजातिको हैसियत सुध्रिँदै गएको डिभिजन वन कार्यालय बाँकेका सिनियर डिभिजन वन अधिकृत शङ्कर प्रसाद गुप्ताले जानकारी दिनुभयो। बाँकेमा हाल 119वटा सामुदायिक वन रहेका छन्, जसले 26,116 हेक्टर क्षेत्रफल ओगटेको छ। तीमध्ये 35 सामुदायिक वनमा दिगो वन व्यवस्थापन कार्यक्रम लागू भएको छ भने दुईवटा सरकारी चक्ला वन रहेका छन्। दिगो वन व्यवस्थापन कार्यक्रम बाँकेमा 11 सामुदायिक वनबाट सुरु गरिएको थियो, तर अहिले वन प्रवर्धन प्रणालीमा आधारित दिगो वन व्यवस्थापन कार्यक्रम सफल हुँदै गएपछि कार्यक्रम थप विस्तार भएको डिभिजन वन कार्यालय बाँकेका वरिष्ठ वन अधिकृत सुशील सुवेदीले जानकारी दिनुभएको छ। देशका सहरी क्षेत्रमा एक छिमेकीले अर्को छिमेकीलाई नचिन्ने अवस्था बढ्दै गएको बेला हिमाली जिल्ला मुगुका दुर्गम बस्तीमा भने अझै पनि सामूहिक सहयोगको सुन्दर परम्परा जिउका त्युँ रहेको पाइएको छ। यसका कारण स्थानीयहरूमा यसको मौलिकता पनि देखिने गरेको छ।
देशका सहरी क्षेत्रमा एक छिमेकीले अर्को छिमेकीलाई नचिन्ने अवस्था बढ्दै गएको बेला हिमाली जिल्ला मुगुका दुर्गम बस्तीमा भने अझै पनि सामूहिक सहयोगको सुन्दर परम्परा जिउको त्युँ कायम रहेको देखिन्छ। मुगु जिल्लाको छायानाथ नगरपालिका 10 चराप गाउँमा यतिबेला एउटा घर निर्माण भइरहेको छ। तर यो कुनै सामान्य निर्माण कार्य होइन। यहाँ एक घर बनाउन सिङ्गो गाउँ जुटेको छ। आर्थिक अभावका कारण व्यक्तिगत रूपमा राम्रो घर बनाउन नसक्ने परिवारका लागि गाउँलेहरू नै शक्ति बनेका छन्। हरेक वर्ष घर परिवर्तन गर्नुपर्ने वा नयाँ घर आवश्यक पर्ने परिवारको समुदायले पहिचान गरेपछि गाउँलेहरूको आपसी सल्लाहमै घर निर्माणको योजना तयार गरिन्छ।
पुरानो बुढा पाखा होइन, उही दिनदेखि चलिचलन आएको। अब सबैजना गएर एकाको घर छाप्ने, भोलि अर्को घर छाप्ने, अब एक व्यक्तिले छाप भनेपछि खर्च बढी हुन्छ होइन। अब सबैजना लागेपछि खर्च कम हुन्छ। आज मेरो घर छाप्ने, भोलि अर्का घर छाप्ने, पर्सि अर्काको घर छापेर हामी त्यसरी हाम्रो रीतिरिवाज चलिचलन त्यही छ हजुर।
निर्माणका महत्त्वपूर्ण दिनहरूमा भने गाउँ नै मानौँ उत्सवमा परिणत हुन्छ। कसैले ढुङ्गा बोक्छन्, कसैले काठ चिर्छन् त कसैले माटो लगायत स्थानीय निर्माण सामग्री ओसार्छन्। सबैजना आआफ्नो जिम्मेवारी लिएर युद्ध स्तरमा काम सम्पन्नका लागि खटिन्छन्। यता काम गर्नेहरूका लागि खाना व्यवस्थापनमा पनि गाउँकै केही महिलाहरू सक्रिय हुन्छन्। पुरी तरकारी लगायतका परिकार तयार पारेर कामदारहरूको ऊर्जा बढाउने काम उनीहरूले सम्हालेको पाइन्छ। यसरी पैसा नभए पनि मन र आत्मीयता भए सबै सम्भव हुन्छ भन्ने उदाहरण बनेको छ मुगुको चराप गाउँ, जहाँ सहयोग, एकता र मानवता अझै जीवित रहेको देखिन्छ। कुबेराज कार्की, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, मुगु।
कोरोना महामारीको समयमा करोडौं रुपैयाँ खर्चेर निर्माण गरिएको कञ्चनपुरको होल्डिङ सेन्टर अहिले प्रयोगविहीन अवस्थामा पुगेको छ। तत्कालीन आवश्यकताका अनुसार भारतबाट फर्कने नागरिकलाई व्यवस्थापन गर्न बनेका संरचना प्रयोग नआउँदा जीर्ण बन्दै गएका हुन्। यतिबेला सरकारले कञ्चनपुरको भीमदत्त नगरपालिका 18 सालघारी क्षेत्रमा 29 करोड 25 लाखमा 1000 बेड क्षमताका 20वटा ठूला बेडसहित संरचना र 50 बेड क्षमताका 2वटा संरचना स्वास्थ्यकर्मीका लागि र 22वटा शौचालय र 15वटा भान्सा लगायतका संरचना निर्माण गरेको थियो। सरकारले करोडौं खर्च गरेर निर्माण गरेका संरचना जीर्ण बन्दै गएकोले यथाशीघ्र प्रयोगमा ल्याउनु पर्ने स्थानीयहरूको माग पनि छ। प्रयोगविहीन होल्डिङ सेन्टर प्रयोगमा ल्याउनका लागि विभिन्न विकल्पका बारेमा पनि छलफल भइरहेको कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी मदन कोइरालाले जानकारी दिनुभएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
तपाई एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। डोटीको बडीकेदार गाउँपालिकाले ग्रामीण बस्तीमा सुरक्षित आवास सुनिश्चित गर्ने लक्ष्यसहित सञ्चालन गरेको खरमुक्त छानो अभियानलाई तीव्रता दिएको छ। परम्परागत खरको छानाबाट हुने जोखिम न्यूनीकरण गर्दै आधुनिक र सुरक्षित आवासतर्फ उन्मुख गराउने उद्देश्यले गाउँपालिकाले जस्तापाता वितरण कार्यलाई प्राथमिकताका साथ अगाडि बढाएको हो। गाउँपालिकाका अनुसार विभिन्न जोखिममा रहेका तथा अझै खरको छाना भएका घर परिवारलाई प्राथमिकतामा राखेर जस्तापाता वितरण गर्दै आएको छ। आगलागी, वर्षा तथा हावाहुरी जस्ता प्राकृतिक प्रकोपका कारण खरको छाना असुरक्षित हुने भएकोले सुरक्षित आवास निर्माण अभियानलाई मुख्य लक्ष्य बनाइएको जनाएको छ। जनप्रतिनिधिहरूले यस अभियानले गाउँमा हुने आगलागीको जोखिम न्यूनीकरण गर्नुका साथै स्थानीय बासिन्दाको जीवनस्तरमा सकारात्मक परिवर्तन ल्याउने विश्वास व्यक्त गरेका छन्। गाउँपालिकाका उपाध्यक्ष डम्मरी विष्ट कलेलका अनुसार चालु आर्थिक वर्ष 2082-83 मा हालसम्म 150 घरधुरीलाई जस्तापाता वितरण गरिसकिएको छ। गुल्मीमा सवारी दुर्घटनामा कमी ल्याउने उद्देश्यले ट्राफिक प्रहरी कार्यालयले नयाँ पहल यति बेला सुरु गरेको छ। अभियान अन्तर्गत रेसुङ्गा नगरपालिका वडा नम्बर 2 स्थित उदैन ढुङ्गामा सवारी चालकहरूको आँखा परीक्षण कार्यक्रम सञ्चालन गरिएको हो।
नेपाल नेत्र ज्योति सङ्घ आँखा उपचार केन्द्र गुल्मी र जिल्ला ट्राफिक प्रहरी कार्यालय गुल्मीको संयुक्त प्रयासमा 101 जना सवारी चालकहरूको सडकमै निशुल्क रूपमा आँखा जाँच गरिएको हो। जाँचका क्रममा 7 जना चालकहरूको आँखामा समस्या देखिएको थियो। जिल्ला ट्राफिक प्रहरी प्रमुख प्रहरी नायक निरीक्षक चूडामणि पोखरेलका अनुसार यी चालकहरूलाई उचित उपचारको सल्लाह दिएको बताउनुभयो। सवारी चालकहरूको दृष्टि समस्याबाट दुर्घटनाको जोखिम बढ्ने भन्दै यस्तो खालको कार्यक्रम सञ्चालन गरिएको हो। यस अभियानले दुर्घटना न्यूनीकरण र सुरक्षित यात्रा गर्न सुनिश्चित गर्न महत्त्वपूर्ण भूमिका निभाउने विश्वास लिएको छ।
धेरै दुर्घटना हुने भएको हिसाबले, दुर्घटना भएको हुनाले दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले हामीले यो ड्राइभर चालकहरूको चाहिँ आँखा परीक्षण गरिएको।
सडकमै गरिएको यस आँखा परीक्षणसँगै चालकलाई सुरक्षित सवारी साधन चलाउने, दुर्घटनाको अवस्था र यातायातका नियमहरूको पालना गर्ने बारेमा पनि प्रशिक्षण दिइँदै आएको छ।
सबैलाई थाहा हुन्छ कि मेरो आँखाको स्थिति के छ, कतै मोतीबिन्दु हुन लागेको छ कि कतै आँखामा कमजोरी छ कि भन्ने कुरा छर्लङ्ग हुन्छ। यो धेरै राम्रो काम हो।
सवारी दुर्घटनाका प्रमुख कारणमध्ये एक चालकको स्वास्थ्य र सवारी साधनको अवस्था पनि महत्त्वपूर्ण भूमिका खेल्छ। यसैले सडकमै स्वास्थ्य परीक्षण गर्नु दुर्घटना न्यूनीकरणका लागि एक प्रभावकारी कदमका रूपमा लिएको छ।
विभिन्न रोगहरू भेटिएका छ आँखा सम्बन्धी, जसमा केही कलर ब्लाइन्ड र केही सङ्ख्या दृष्टिदोष देखिएको छ। उहाँहरूको लागि हामी जिल्ला आँखा उपचार तथा शल्यक्रिया केन्द्रमा उपचारको लागि बोलाएका छौँ।
जिल्लामा बढ्दो सवारी दुर्घटना कमी ल्याउन र चालकको स्वास्थ्य सुनिश्चित गर्न यो अभियान आगामी दिनमा अझ प्रभावकारी हुने अपेक्षा गरिएको छ। यो अभियान आगामी दिनहरूमा जिल्लाका विभिन्न स्थानहरूमा सडकमै सवारी जाँच र चालकको स्वास्थ्य परीक्षण निरन्तर गरिनेछ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
कञ्चनपुरमा हिउँदे वर्षाका कारण 10% गहुँ बालीमा क्षति पुगेको छ। गत बिहिबार भएको वर्षाका कारण किसानले काटेर भित्र्याउने तयारीमा रहेको 10% गहुँ बालीमा क्षति पुगेको हो। कतिपय ठाउँमा काट्ने तयारीमा रहेको गहुँ हावाहुरीले ढलाएको छ भने केही ठाउँमा काटेर भित्र्याउने तयारीमा रहेको गहुँ भिजेर उम्रिन थालेपछि किसानहरू चिन्तित बनेका छन्। पेट्रोलियम पदार्थको मूल्य बढेसँगै थ्रेसिङका लागि मेसिनहरू नपाउँदा गहुँ भिजेर नोक्सान भएको दोधारा चाँदनी नगरपालिका 2 का स्थानीय पशुपति बोहराले बताउनुभयो। आफूहरूले वर्षभरि खाने अन्न नोक्सान भएको उनीहरूको गुनासो रहेको छ। कृषि ज्ञान केन्द्रका अनुसार कञ्चनपुरका अधिकांश किसानले गहुँ बाली भित्राइसकेपछि पनि दोधारा, चाँदनी, कृष्णपुर, शुक्लाफाँटा, भीमदत्त लगायतका स्थानमा भित्र्याउने तयारीमा रहेको 10% गहुँ बालीमा वर्षाले क्षति पुर्याएको जनाएको छ। गहुँ भित्र्याउने बेला परेको वर्षाले गहुँको उत्पादन र आम्दानी दुवैमा असर पुर्याएको पनि जनाएको छ। अब एउटा मौसम सम्बन्धी प्रसङ्ग रहेको छ। आज दिउँसो कोशी प्रदेशको पहाडी तथा हिमाली भेगसहितका देशका हिमाली क्षेत्रमा साधारणतया बादल लागेको छ भने पहाडी भागका साथै कोशी प्रदेशको तराईका क्षेत्रमा आंशिक बादल लागेको थियो। आज राति देशका हिमाली भूभागमा साधारणतया बादल लाग्ने भएको छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सरकारी काममा हुने ढिला सुस्ती अन्त्यका लागि सरकारले अभियान सञ्चालन गर्ने। पर्सिदेखि वैशाख 7 गतेसम्म शून्य बाँकी फाइल अभियान सञ्चालन हुँदै। आइतबारको दिन अस्पतालको ओपिडी सेवा सञ्चालन गर्न नसकिने चिकित्सक सङ्घको भनाई। जनशक्ति अभाव र सेवा गुणस्तरमा असर पर्ने भन्दै असहमति। प्रदेश सभाबाट लुम्बिनी अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान विधेयक पारित। सङ्घीयता, सुशासन र विकासलाई प्रवर्धन गर्ने प्रदेश सरकारको लक्ष्य। बाँकेका सामुदायिक वनमा दिगो वन व्यवस्थापन कार्यक्रम प्रभावकारी बन्दै वन संरक्षण, उत्पादन वृद्धि र उपभोक्ताको आम्दानी समेत सुधार। र कञ्चनपुरमा हिउँदे वर्षाका कारण गहुँ बालीमा क्षति, भित्र्याउने तयारीमा रहेको गहुँ भिजेर खेतमै उम्रिन थालेपछि किसानहरू चिन्तित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभी कोहलपुर।